सबैलाई हार्दिक नमस्कार। व्याकरणमहाभाष्यमा के छ नामक यो दोस्रो श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको यो दोस्रो श्रृङ्खलामा विशेष गरेर शब्दको अनुशासन, कस्ता शब्दको अनुशासन गर्ने र गौ अर्थात् गाई भन्ने यो शब्दमा वास्तविक शब्द के हो भनेर बुझ्ने भन्ने बारेमा संक्षिप्त चर्चा गरिनेछ। अथ शब्दानुशासनम। अथ इति अयं शब्दः अधिकारार्थ प्रयुज्यते। शब्दानुशासनं नाम शास्त्रम् अधिकृतं वेदितव्यम्। केषां शब्दानां? लौकिकानां वैदिकानां च। तत्र लौकिकास्तावत् गौ अश्वः पुरुषो हस्ति शकुनि मृगः ब्राह्मण इत्यादयः। वैदिका शब्दा अपि षण्डो देवी रविष्टये अथर्ववेदे, इखेतुर्जेत्वा यजुर्वेदे, अग्निमीले पुरोहितं ऋग्वेदे, अग्न आया हिवितये सामवेदे। अथ गौ इत्यत्र कः शब्द? अथ गौ इति उच्यते तावत् तत्र कः शब्द इति प्रत्येति। किं यत् तत् शासना लाङ्गुल ककुद खुर विषाणी अर्थरूपं सशब्द न इत्याह। द्रव्यं नाम तत् यत्तर्हि तद् इंगितं चेष्टितं निमिषितम् इति सशब्द न इत्याह। क्रिया नाम सा। यत्तर्हि तत् शुक्लो नीलः कपिलः कपोतः इति सशब्द न इत्याह। गुणो नाम सः। यत्तर्हि तद् भिन्नेषु अभिन्नं छिन्नेषु अच्छिन्नं सामान्यभूतं सशब्द न इत्याह। आकृतिर्नाम सा। कः स्तर्हि शब्द? येन उच्चारितेन शासना लाङ्गुल ककुद खुर विषाणी नाम सम्प्रत्ययो भवति सशब्दः। अथवा प्रतीत पदार्थक लोके ध्वनिः शब्द इति उच्यते। प्रतीतः पदार्थलोके ध्वनिः शब्दः इति उच्यते। तस्मा तद् यथा शब्दं कुरु मा शब्दं कार्षि शब्द कार्य अयं माणवकः इति ध्वनिं कुर्वन् एवं उच्यते तस्मात् ध्वनि शब्दः। यो संस्कृतमा पतञ्जलिले उल्लेख गरेको भाष्य हो र यसलाई नेपालीमा बुझ्दा शब्दको अनुशासन भनेको के? शब्दानुशासन भन्नाले शब्दलाई अनुशासित रूपमा राख्ने भएको हुनाले यसलाई शब्दानुशासन भनिएको हो। अर्थात् व्याकरणशास्त्र जसले शब्दलाई शुद्ध अशुद्ध, त्यसको व्युत्पत्ति, त्यसको प्रयोगको बारेमा चर्चा गर्छ जुन शास्त्रले, त्यसलाई शब्दानुशासन भनिएको हो। अब शब्दहरूको अनुशासन वा शुद्ध शब्द सिकाउने व्याकरणशास्त्रको प्रारम्भ हुन्छ। यहाँ अथ शब्द अधिकार वा प्रारम्भ अर्थमा प्रयोग गरिएको छ। शब्दानुशासन नामक व्याकरणशास्त्र प्रारम्भ हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। अर्थात् अन्य अर्थमा प्रयोग भएको अथ शब्द श्रुतिका आधारमा मङ्गलको प्रयोजन हुन्छ भन्ने शङ्कराचार्यको वचन रहेको हुँदा यहाँ प्रारम्भ भएको, प्रारम्भ अर्थमा प्रयोग गरिएको जुन अथ शब्द छ त्यसले मङ्गलाचरणको पनि बोध गराउँछ। पाणिनिले अष्टाध्यायीमा वृद्धिरादैच भन्ने सूत्रबाट वृद्धि भनेको त्यहाँ मङ्गलकै रूपमा प्रयोग गरेका थिए। पहिलो सूत्र त्यो हो। त्यस्तै पाणिनिले वृद्धिरादैच भनेर अष्टाध्यायीको प्रारम्भ गरे झैँ पतञ्जलिले पनि अथ शब्दानुशासनम भनेर यहाँ व्याकरण महाभाष्यको प्रारम्भ गरेका हुन्। कुनै मङ्गलाचरणहरू गरेका छैनन्।
शब्द शाब्दिक चाहिँ शास्त्रमा शब्दद्वारा नै मङ्गलाचरण गरिएको छ। वृद्धराधैच भनेर जसरी पाणिनिले पहिलो सूत्र प्रारम्भ गरे, त्यस्तै यहाँ पनि पतञ्जलिले अथ शब्दानुशासनम भनेर अथलाई मङ्गलको रूपमा प्रयोग गरेका छन्। अब कस्ता शब्दको अनुशासन गर्ने त? शब्दानुशासन गर्ने, शब्दलाई अनुशासित गराएर राख्ने, जस्तो मान्छेलाई अनुशासित गरे जस्तै शब्दलाई पनि अनुशासित राख्ने भन्ने चर्चा त भयो। जिज्ञासा त शब्दशास्त्र व्याकरणशास्त्र पनि बनाउने भन्ने कुरा भयो, तर त्यसलाई कसरी चाहिँ शब्दानुशासन गर्ने त? व्याकरणशास्त्रको प्रारम्भ गर्ने प्रतिज्ञा गरिसकेपछि कस्ता शब्दहरूको अनुशासन वा व्युत्पत्ति गर्ने भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्ने गर्दछ। यहाँ लौकिक र वैदिक दुवै प्रकारका शब्दको व्युत्पत्ति गरिन्छ भनेर त्यसको समाधान गरिएको छ। जिज्ञासा राखियो कस्ता शब्दको गर्ने त? लौकिक र वैदिक। वैदिक शब्द र लौकिक, वैदिक र लौकिक दुईटै चाहिँ संस्कृतसँग पाणिनीय व्याकरण सम्बद्ध रहेको हुनाले दुवै प्रकारका, लौकिक मात्रै होइन वैदिक मात्रै पनि होइन, लौकिक र वैदिक उभय विध व्याकरण शास्त्रको प्रारम्भ गर्नुपर्छ भन्ने कुरा यहाँनिर त्यसको जिज्ञासाको समाधान गरिएको छ। उदाहरणका लागि लौकिक शब्दमा गाई, घोडा, पुरुष, हात्ती, पक्षी, मृग, ब्राह्मण आदि पर्दछन् भने वैदिक शब्दमा सन्नो देवी रविष्टये, इखे तोर्जेत्वा, अग्निमिले पुरोहितम, अग्न आया हिवितये इत्यादि प्रत्येक वेदका चारवटा वेदका पहिलो पहिलो मन्त्रहरू यसरी उदाहरणको रूपमा राखिएका छन्। अर्थात् कस्ता शब्दको अनुशासन गर्ने भन्ने सन्दर्भमा व्याकरणशास्त्रले, पाणिनीय व्याकरणशास्त्रले लौकिक र वैदिक दुवै प्रकारको शब्दहरूको अनुशासन गर्ने प्रयत्न गरेको छ। यद्यपि वैदिक शब्दहरूको अनुशासन गर्ने प्रत्येक चाहिँ वेदका प्रत्येक शाखाको प्रातिशाख्य ग्रन्थहरू, जो प्रातिशाख्य ग्रन्थहरू व्याकरणका नामले पनि परिचित छन्, ती ग्रन्थहरू प्रत्येक चाहिँ शाखाका प्रत्येक चाहिँ वेदका प्रत्येक शाखाका प्रत्येक चाहिँ प्रातिशाख्यहरूमा ती व्याकरणका सूत्रहरू, नियमहरू चर्चा गरिएको छ। तथापि पाणिनिले यथासम्भव संक्षिप्तै रूपमा भए तापनि वैदिक शब्दको समेत चर्चा गरेका छन्। त्यस कारणले यहाँ वैदिक र लौकिक उभयविध शब्दको अनुशासन गर्ने भनेर यहाँनिर पतञ्जलिले यसको व्याख्या गरेका हुन्। अब गौ भन्ने यो शब्दमा कस्ता शब्दको कुनलाई शब्द भनेर बुझ्ने, गौ यहाँ केलाई शब्द भनेर बुझ्ने त? गौ अर्थात् गाई। यो गाई हो भन्ने बित्तिकै प्रत्यक्ष ज्ञानका व्यक्ति, गुण, क्रिया र स्वयं गाई चार विषयहरू उपस्थित हुन्छन् मान्छेको सामुन्ने अगाडि। यी चार मध्ये शब्द भनेर केलाई बुझ्ने त? व्यक्तिलाई बुझ्ने कि, त्यसको गुणलाई बुझ्ने कि, त्यसले गरेको चाहिँ क्रियाहरूलाई बुझ्ने कि, अनि व्यक्ति स्वयं गाईलाई बुझ्ने? यी चारवटा कुराहरू उपस्थित भएका छन् जिज्ञासाको रूपमा। यी चार मध्ये शब्द भनेर केलाई बुझ्ने भन्ने प्रश्न उत्पन्न हुन्छ। तिनै चार विषयलाई यहाँ प्रश्नात्मक रूपमै चर्चा गर्ने प्रयत्न गरिएको छ। त्यो जुन माल वा गलाको लुर्को, पुच्छर, जुरो र सिङ भएको पदार्थ वा पशु नै के गौ हो त? शब्द होइन, त्यो त द्रव्य हो। शब्दको ज्ञान केवल कर्णेन्द्रियद्वारा हुन्छ, कानद्वारा हुन्छ। चक्षु आदि इन्द्रियद्वारा ग्रहण गरिएको गलकम्बल आदि पदार्थ त द्रव्य वा व्यक्ति हो, शब्द होइन। यदि यहाँ शब्द द्रव्यानुशासन विवक्षित थियो भने पतञ्जलिले अथ शब्दानुशासनम नभनेर अथ द्रव्यानुशासनम भन्ने थिए। त्यसो भए त्यस गो व्यक्तिले आफ्नो शरीरद्वारा सङ्केत गर्नु, चलमलाउनु, आँखा झिम्क्याउनु, आँखा खोल्नु आदि के गौ भन्ने शब्दको अर्थ हो त? त्यो पनि होइन, त्यो त क्रिया हो।
वास्तवमा श्रोत्रेन्द्रिय बाहेकको विषय शब्द हुन सक्दैन भनेर द्रव्यमा शब्दको निराकरण गरिसकेपछि त्यसैका आधारमा गुण, क्रिया र आकृतिको पनि निराकरण सिद्ध हुँदाहुँदै पुनः गुण आदिमा शब्दत्वको आशंका गर्नु र तिनको उत्तर दिँदै जानु प्रपञ्च वा ग्रन्थ विस्तार मात्र हो। यद्यपि द्रव्यको समाधान गर्दा नै यी कुराहरू चाहिँ पुष्टि भइसकेका थिए, तैपनि यो ग्रन्थको प्रपञ्च भनेको विस्तार, यहाँ चाहिँ व्याख्या हो, यो पतञ्जलिको महाभाष्य भनेको व्याख्या भएको कारणले गर्दा समाधान निस्किसके तापनि त्यसमाथि अझ प्रश्नहरू उत्थापित गर्दै समाधान गर्दै उत्थापन गर्दै समाधान गर्दै गर्ने प्रयत्न गरिएको छ। त्यस कारणले गर्दा यो दोस्रो आशंका उठान गरिएको हो। त्यसो भए गो व्यक्तिको सेतोपन, निलोपन, कालोपन, कैलोपन, छिरबिरेपन गाईहरूमा हुने जुन चाहिँ कोही सेता हुन्छन्, कोही निला गाई हुन्छन्, कोही काला हुन्छन्, कोही कैला हुन्छन्, कोही छिरबिरे हुन्छन्, यस्ता भिन्न भिन्न गाईहरूको स्वरूप नै के त्यो गौ शब्दको वास्तविक गौ शब्द हो त? त्यो पनि शब्द होइन, त्यो त गुण हो। किनभने त्यो सेतोपन आदिको श्रोत्रेन्द्रियद्वारा नभई चक्षु इन्द्रियद्वारा ज्ञान हुन्छ। त्यसैले त्यो शब्द रूपले प्रसिद्ध नभएर गुण रूपले प्रसिद्ध भएको छ। त्यसो भए त्यस गो व्यक्तिको सबै गाईहरूमा रहने एकमात्र गोत्व छ जो अलग अलग व्यक्तिहरूमा सामान्य रूपले रहन्छ। व्यक्तिहरूको छिन्न हुँदा पनि जो स्वयं अछिन्न रहन्छ, एउटै रहन्छ, त्यस्तो सामान्य शब्द नै के गौ शब्दको वास्तविक चाहिँ गौ शब्द हो त, गाई हो त? त्यो पनि शब्द होइन, त्यो त आकृति मात्रै हो, स्वरूप। न्यायशास्त्र अनुसार जुन व्यक्तिको ज्ञान जुन इन्द्रियद्वारा गरिन्छ त्यस इन्द्रियद्वारा त्यस व्यक्तिनिष्ठ जाति र त्यस व्यक्तिको अभावको पनि ज्ञान गरिन्छ। त्यसैले जब गो व्यक्तिको ज्ञान चक्षु इन्द्रियद्वारा गरिन्छ तब त्यस व्यक्तिनिष्ठ गोत्वको पनि ज्ञान त्यसै इन्द्रियद्वारा सम्भव हुन्छ। त्यसैले गोत्व जातिका रूपमा प्रसिद्ध छ, शब्दको रूपमा छैन। गौ शब्दको ज्ञानका लागि प्रत्यक्ष कारकका रूपमा व्यक्ति, गुण, क्रिया र जाति चारै विषयहरू निरस्त भए, असफल भए। जिज्ञासाहरू यिनले समाधान गर्न सकेनन्। त्यसो भए गो शब्दमा शब्द के हो त भन्ने प्रश्न उब्जिएको हो। जसको उच्चारण गर्नाले गलाको लुर्को, पुच्छर, जुरो, खुर र सिङ भएको पशु व्यक्तिको ज्ञान हुन्छ। वास्तविक रूपमा त्यही नै शब्द हो, त्यही नै गौ शब्द हो। शब्द के हो भन्ने प्रश्नमा अर्को समाधान पनि गरिएको छ। पाणिनिले अर्को पनि समाधान गरेका छन्। एउटा वर्ण वैज्ञानिक चाहिँ समाधान छ, अर्को ध्वनि वैज्ञानिक समाधान छ। लोकमा व्यवहार गर्नेहरूमा पदार्थको बोध रूपले प्रसिद्ध श्रोत्रेन्द्रियद्वारा ग्राह्य हुनाले वर्णरूप जुन ध्वनि समुदाय छ त्यही शब्द हो। उदाहरणका लागि वर्णरूप ध्वनिको उच्चारण गर्ने व्यक्तिलाई भनिन्छ कि जुन ध्वनिरूप शब्दको उच्चारण तिमीले गरिरहेका छौ त्यो गरिराख। शब्दम कुरु, शब्दम मा कार्षि, शब्द नगर। यो बटुवा बारम्बार शब्दको उच्चारण गरिरहन्छ, त्यसैले ध्वनि वा वर्णोच्चार नै शब्द हो। यसरी पाणिनीय व्याकरण अन्तर्गतको जुन पाणिनिपछि कात्यायन, कात्यायनपछि पतञ्जलि, जो सर्वोत्तम उनको प्रमाण मानिन्छ पतञ्जलिको, त्यो पतञ्जलिको प्रामाणिक ग्रन्थको रूपमा रहेको व्याकरण महाभाष्यको पहिलो पस्पशाह्निक अर्थात् एक दिनमा पढेर सकिने विषयवस्तुलाई यहाँ धेरै दिनमा पढाइने गरिन्छ र यहाँ धेरै श्रृङ्खलामा मैले पनि केही विषयवस्तुलाई प्रस्तुत गर्दैछु। यो दोस्रो श्रृङ्खला विद्यार्थी भाइ बहिनीहरूको लागि विशेष गरेर केही न केही उपयोगी हुनेछ भन्ने अपेक्षा मैले लिएको छु र भाषा व्याकरणका क्षेत्रमा कलम चलाइरहेका र भाषा व्याकरणका क्षेत्रमा जिज्ञासा राख्नेहरूको लागि पनि यसले केही न केही सहयोग गर्नेछ भन्ने अपेक्षा राख्दै यहाँहरू समक्ष बिदा चाहन्छु। धन्यवाद।